नमस्कार, विकास बहसमा यहाँलाई स्वागत छ। म सन्तोष रोकाया। कार्यक्रम विकास बहसमा हामी देशको अर्थतन्त्र, भौतिक पूर्वाधार, समसामयिक विषयवस्तु र विविध विषयमा हामी चर्चा, परिचर्चा तथा बहस गर्ने गर्दछौँ एकजना विशेष अतिथिसँग। आज हामी विकास बहसमा सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हामी कुरा भन्दा नि कामको समीक्षा गरौँ। गत आर्थिक वर्षमा सुदूरपश्चिम सरकारले अन्य प्रदेश सरकार र राष्ट्रिय स्तरको सरकारभन्दा पनि आर्थिक वृद्धि दर राम्रै गर्यो, बढी गर्यो। त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
विशेष गरेर यस प्रदेशका माननीय मन्त्रीज्यूहरू, विषयगत मन्त्रालयका र कर्मचारी साथीहरू, संरचना र माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रदेशका सांसदज्यूहरू, स्थानीय तहका पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सङ्घीय सरकारमा रहेका माननीय मन्त्रीज्यूहरू, सङ्घीय सरकारका माननीय सांसदज्यूहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नेपाल सरकार र प्रदेश सरकार र स्थानीय तहका सबै संरचनामा कार्यरत कर्मचारीहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले विगतमा गत वर्ष 4.08% आर्थिक वृद्धि हासिल गर्न सफल भएका थियौँ। सङ्घीय सरकारले को झन्डै झन्डै यो तपाईँको दोब्बर आर्थिक वृद्धि प्रदेश सरकारले हासिल गर्न सफल भएको। यसमा सबै तह र तबका विशेष गरेर कर्मचारी साथीहरूको पनि विशेष योगदान भएको कारणले गर्दाखेरिमा हामी सफल हुनुभएका हौँ र प्रदेश सरकारले गर्नुपर्ने खर्च पनि गर्यो र खर्चको हिसाबले गर्ने हो भनेपछि हामी 3 वर्षको बजेट ल्याइसकेका छौँ र 2 वर्षको बजेटको खर्चको हामीले चाहिँ अनुमान लाउने हो भने अथवा त्यसको चाहिँ विश्लेषण गर्ने हो भने हामी पहिलो वर्ष सेकेन्ड पोजिसनमा आएको थियौँ, दोस्रो वर्ष हामी थर्ड पोजिसनमा आएका छौँ। मलाई लाग्छ यो वर्ष हामी निकै नै बढी पुँजीगत र चालु खर्च हाम्रो गर्नको लागि प्रयत्न गरिराखेका छौँ र अझ पनि आर्थिक वृद्धि दर उच्च स्तरमा गर्न सक्ने प्रदेश सरकारको मनसाय रहेको छ र सोही अनुरूप विषयगत तपाईँको मन्त्रालयका माननीय मन्त्रीज्यूहरूले कार्यक्रमहरू कार्यान्वयनको चरणमा अगाडि बढाइराख्नु भएको छ।
चालु आर्थिक वर्षमा कतिको वृद्धि हासिल गर्ने भन्ने त लक्ष्य छ तपाईँहरूको?
अब हाम्रो त विशेष गरेर कोभिड-19 को इम्प्याक्ट नभएको भए हामीले 7.25% आर्थिक वृद्धि दर हासिल गर्ने गत वर्ष सोचेका थियौँ र अहिले हामी 7.5% भन्दा बढ्ता आर्थिक वृद्धि दरको लक्ष्य राखिराखेका छौँ। तर कतिपय अवस्थामा लकडाउन भएको, कतिपय अवस्थामा आर्थिक गतिविधिहरू पनि चलायमान नभएको र अहिलेको परिस्थितिमा राजस्व उठ्न सक्ने कि नसक्ने भन्ने कुरा पनि दोधारमा रहेको नाताले अब यसमा आगामी केही दिनभित्र यो पिक्चर चाहिँ क्लियर होला। तर अहिलेको परिस्थितिको कुरा गर्ने हो भने हामीले त्यही 7.5% भन्दा बढीको आर्थिक वृद्धि दर प्रदेश सरकारले तपाईँको चाहिँ प्रक्षेपण गरेको छ र त्यो हासिल गर्नको लागि हामी गृह कार्य युद्ध स्तरमा गरिराखेका छौँ।
आजभन्दा 2 वर्ष अगाडि अर्थात् विभिन्न कार्यक्रममा विभिन्न कुराकानीमा पनि तपाईँ भन्दै आउनुभएको छ, ठुला लगानीका कम्पनीहरू नेपालमा भित्र्याउने तपाईँको योजना पनि छ। त्यो योजना अगाडि बढिरहँदा अब विकास वर्ष नि तपाईँले योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ हामी ठुला लगानीका कम्पनीहरू सुदूरपश्चिममा भित्र्याउँछौँ भन्नुभएको थियो। त्यो प्रक्रिया के भइरहेछ? काम कति गतिमा, कस्तो गतिमा बढिरहेछ, के गर्दै हुनुहुन्छ?
विशेष गरेर ठुला योजना र ठुला परियोजना र ठुला कम्पनीलाई यता यो प्रदेशमा ल्याउनको लागि प्रदेश सरकारले प्रदेश सरकारको मातहतमा रहेको करका दरहरू समायोजन गर्नको लागि तयार रहेको छ। विशेष गरेर यो प्रदेशमा अझै भन्ने हो भने नेपाल सरकारको मातहतमा रहेका केही औद्योगिक विकासका क्षेत्रहरू रहेका छन्। औद्योगिक क्षेत्रको लागि ड्राइपोर्टको लागि कञ्चनपुरमा को महाकाली नगरपालिकामा काम अगाडि बढिसकेको छ। त्यस्तै कञ्चनपुरकै तपाईँको के अरे बेदकोट नगरपालिकामा पनि एउटा औद्योगिक विकास क्षेत्र, छेला औद्योगिक विकास क्षेत्र निर्माणको प्रक्रिया अगाडि बढेको छ। कञ्चनपुर कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्रको लागि यो कामहरू अगाडि बढिराखेको छ र कैलालीकै डुडेझाडीमा पनि औद्योगिक क्षेत्रको कामहरू अगाडि बढाइराखेको छ। मलाई के लाग्छ भने यी औद्योगिक क्षेत्र र ड्राइपोर्टको निर्माण भइसकेपछि पक्कै पनि ठुला लगानीकर्ताहरू आउँछन्। हामीसँग दक्षिणमा भारतको ठुलो भूभाग रहेको छ भने त्यो भूभागमा पनि उत्तराखण्ड, उत्तराञ्चल र दिल्ली हामीसँग नजिक रहेका छन्। अझै त्यो भने हरियाणा पनि नजिक रहेको छ, पन्जाब पनि नजिक रहेको छ, सिमला पनि नजिक रहेको छ, अरू प्रदेश पनि मित्र राष्ट्र भारतका हामीसँग नजिक रहेका छन्। त्यस्तै हाम्रो उत्तरको छिमेकी चिन मित्र राष्ट्र चाइनासँग पनि यो बोर्डरको नाका दार्चुला र तपाईँको बझाङबाट एक्सेसको चाहिँ नि सजिलो भएको कारणले गर्दाखेरि, विशेष गरेर बझाङबाट त्यो चाहिँ नाका सजिलो भएको कारणले गर्दाखेरिमा ताक्लाकोट हुँदै अगाडि बढ्नको लागि त्यो पनि चाहिँ भएको छ। ताक्लाकोट उरी बझाङको नाका पनि हाम्रो दुईवटा जिल्लाले त्यहाँ कभर गरेको छ। भोलि सार्क क्षेत्रमा नै सुदूरपश्चिम प्रदेश एउटा हब, विकासको हबको रूपमा अगाडि आउन सक्छ। अहिले संहिताको हामी प्रारम्भिक अभ्यास गरिराखेका छौँ। संरचनाहरू कानुनहरू बनाउने क्रम द्रुत गतिमा अगाडि बढेको छ र लगानी ल्याउनुको लागि अहिले कोभिड-19ले गर्दाखेरि विश्वव्यापी महामन्दीको कारणले गर्दा केही कुराहरू सोचे अनुरूप अगाडि बढिराखेको छैन। आगामी दिनमा पक्कै पनि यसै रहँदैन, यो चाहिँ चुनौतीको अन्त हुन्छ। यो समस्याको समाधान भइसकेपछिमा लगानी ल्याउने कुराहरू र लगानीका लागि प्रभावमा लगानी गर्ने कुराहरू त्यसका लागि प्रदेश सरकार लागि परेको छ र सङ्घीय सरकार र स्थानीय निकायसँग आवश्यक समन्वय गरिराखेको छ।
यो औद्योगिक क्षेत्र निर्माण भनिरह तपाईँले, यसले सुदूरपश्चिमका जनस्तर अथवा यहाँको जनजीवन उकासिन्छ?
पक्कै पनि उकासिन्छ। अहिले तपाईँलाई सिधै कुरा गर्ने हो भने खालि ड्राइपोर्ट मात्रै हुने हो र अथवा औद्योगिक क्षेत्रको मात्रै उद्योग गर्ने हो भने लगभग लगभग 1 लाखजना मान्छे त्यहाँ रोजगारीको लागि अवसर बन्न सक्छ। भोलि हामीले वेस्ट सिटिज गर्न सक्यौँ, यो नहुने भन्ने त छैन नि त। त्यो लागि अलिकता समय लाग्न सक्छ। अहिले अलिकता प्रतिकूल समय भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। अनुकूल समय भइसकेपछिमा र वैदेशिक लगानीलाई पनि भित्र्याउनुको लागि र स्वदेशी पुँजीपतिहरूलाई पनि लगानीको लागि हामी अनुकूल वातावरण बनाउँछौँ। ऐन कानुनहरू हामी संशोधन गरेर लिएर जान्छौँ। जग्गा लङ टर्म लिज दिनुको लागि हामी सहजीकरण गर्छौँ र त्यो अनुरूपमा सायदै मलाई के लाग्छ भने निर्यात गर्नुको लागि पनि यो सुदूरपश्चिम प्रदेशमा धेरै सम्भावना रहेका छन्। प्रकृतिले पनि अनुपम रूपमा यहाँ अमूल्य जडीबुटीदेखि लिएर प्राय पर्यटनको चाहिँ सम्भावना बोकेको छ। प्राकृतिक स्रोतको रूपमा हामीसँग यो जुन किसिमको चिजहरू छ, जुन किसिमको चाहिँ स्रोत हामीसँग अहिले उपलब्ध भएको छ, त्यो स्रोतको उचित समुचित उपयोग र परिचालन गरेर हामी उत्पादनशील गरेर निर्यात गर्न पनि सक्छौँ। त्यसले गर्दाखेरिमा यसको लागि केही समय लाग्छ, केही एक दशक नभएर यी कुराहरू अगाडि बढ्न सक्दैन। किनभने हामी अहिले प्रारम्भिक चरणमा भइराखेको नाताले हामीसँग वित्तीय स्रोतको पनि तपाईँको चाहिँ सोचे अनुरूपमा जोड नभएको कारणले गर्दाखेरिमा आगामी दिनमा हामी पक्कै पनि हाम्रा कामहरू लक्ष्य अनुरूप जान्छन् र रोजगारीका सिर्जनाहरू हुन्छ, राजस्व पनि हुन्छ र प्रदेश आत्मनिर्भर हुनेतर्फ उन्मुख हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ।
तपाईँ जस्तै अब प्रदेश सरकार निर्माण भइसकेपछि तपाईँ अर्थमन्त्री नै बनेर आउनु भइसकेपछि जनअपेक्षाहरू धेरै थिए। तपाईँ क्षमतावान व्यक्तित्व, गर्न सक्ने व्यक्तित्व भनेर धेरैले जनअपेक्षा थियो। ती जनअपेक्षा जुन थिए ती अपेक्षाहरू पुरा भएको जस्तो तपाईँलाई लाग्छ?
एकदमै म विश्वस्त छु र तपाईँलाई पनि विश्वस्त तपाईँको सञ्चार माध्यमबाट आम जनतालाई के गर्न चाहन्छु भने जुन किसिमले बजेट प्रक्षेपण छ, जुन किसिमले बजेटमा कार्यक्रमहरू छ, जुन किसिमले बजेटमा दूरगामी लक्ष्य र रणनीतिक कार्यक्रमहरू सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको छ, त्यो आफैमा त्यो एकदमै अनुपम रहेको छ र ती अब कार्यान्वयनको चरणमा जाँदै साथमा पक्कै पनि आम जनताले तपाईँको चाहिँ नि एउटा ठुलो अनुभूति गर्छन् र उनीहरूले प्रदेश सरकार छ र प्रदेश सरकार हाम्रो अभिभावक हो भन्ने कुराको उहाँको चाहिँ बुझाइरहेको छ। र मलाई के लाग्छ भने प्रदेश सरकारले ल्याएका कार्यक्रमहरू कार्यान्वयनको चरणमा गइसकेपछि र चरणको अन्त भइसकेपछिमा, काम सम्पन्न भइसकेपछिमा पक्कै पनि समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना साकार हुन्छ र यो प्रदेश आर्थिक समृद्धिको गोरेटोमा अगाडि बढ्छ भन्ने हामी विश्वस्तका साथ यहाँलाई तपाईँ जानकारी गराउन चाहन्छु।
तपाईँ अर्थमन्त्री भइसकेपछि सुदूरपश्चिम सरकारमा जनस्तरसँग आम जनमानससँग जोडिएका ती उद्योग व्यवसायहरू, ठुला मेगा प्रोजेक्टहरू के के हुन् अलिक बताइदिनुहोस् न।
जसै कुरा के छ भने अहिले हामीले स्वरोजगार विकास कोष ऐनलाई अगाडि बढाएका छौँ। त्यो बिना धितो हामीले यहाँका बेरोजगार युवाहरूलाई रोजगारीमा आबद्ध गर्नलाई काम गरिरहेका छौँ। त्यस्तै अहिले कोभिड-19ले ल्याएको इम्प्याक्टलाई सहजीकरण गर्नको लागि पर्यटन, कृषि र औद्योगिक क्षेत्रलाई हामीले प्रोत्साहन गरिरहेका छौँ। त्यसको लागि 1 अरब रुपियाँ हामीले बजेट सहुलियत दरमा कर्जा प्रवाह गर्नको लागि ल्याइराखेका छौँ। त्यस्तै प्रदेशमा हामीले चाहिँ एउटा जडीबुटी सङ्कलन तथा प्रशोधन कम्पनी खोल्नलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै प्रदेशमा प्रदेश सरकारको मातहतमा रहेको तपाईँको जलविद्युत आयोजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा 2-3 वटा जलविद्युत आयोजनाको सम्भावना गरिराखेका छौँ। त्यसै वेस्ट सेतीको लागि सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिराखेका छौँ। पञ्चेश्वरको लागि पनि सङ्घीय सरकारसँग हामीले आग्रह गरिराखेका छौँ कि मित्र राष्ट्र भारतसँग तपाईँको चाहिँ वार्ता गरेर यसलाई छिटोमा छिटो टुङ्ग्याउनु पर्छ र यो आयामिक र एकदमै चिपेस्ट प्रोजेक्टको रूपमा यो रहेको छ र यो प्रोजेक्टको तपाईँको थालनी भइसकेपछिमा दुईटा देशको आर्थिक समृद्धिमा यसले व्यापक प्रभाव पार्न सक्छ। यी सबै कुराहरू अगाडि जाने हो भने मलाई के लाग्छ भने आर्थिक समृद्धि हाम्रो नजिक नै छ र कर्णालीको अझै भन्ने हो भने 10,000 भन्दा बढी मेगावाटको सम्भावना बोकेको क्षेत्र छ। हामीले नगर्न सके तापनि हाम्रो पालामा होला नहोला, तर केही इनिसिएसन त हाम्रो पालामा पक्कै पनि हुन्छ। त्यो भएको कारणले गर्दा पनि हुन्छ। जस्तै तपाईँको अर्को कुरा के छ भनेपछिमा प्रदेशमा हामीले बस सञ्चालन गर्ने कुराहरू अगाडि बढाएको छौँ। प्रदेशमा हामीले चाहिँ प्रदेश खाद्य संस्थाको परिकल्पना गरेका छौँ। त्यस्तै अरू अरू कुराहरू पनि हामी अगाडि बढाउँदै लिएर गइराखेका छौँ। अहिले अलिकता समय प्रतिकूलता रहेको कारणले गर्दाखेरिमा यो कोभिडले गर्दा लकडाउनको अवस्था रहने र आम जनमानसमा पनि व्यापक भएको वातावरण रहेको कारणले गर्दाखेरिमा सोचे अनुरूपमा केही कार्यक्रमहरू अगाडि बढाउन सकिराखेका छैनौँ। आगामी दिनमा पक्कै पनि जान्छन् र जनताले तपाईँको चाहिँ के अरे समृद्धिको अनुभूति गर्छ भन्ने हाम्रो बुझाइ छ।
हामी सुदूरपश्चिम सरकारमा अथवा सुदूरपश्चिममा धेरै प्रचुर सम्भावना छन्, विविध क्षेत्र विविधीकरण छ भन्छौँ, हाइड्रो पावरको त्यत्तिकै सम्भावना छ भन्छौँ, जडीबुटीको त्यत्तिकै सम्भावना छ भन्छौँ, तर सुदूरपश्चिम सरकारले त्यसको विकास विस्तारका लागि काम गर्न नसकेको हो।
काम गर्न सकेको छ। विकास भन्ने कुरा रातारातमा एकै दिनमा जादुको छडी हो र त्यसको लागि समय लाग्दैन। कानुन चाहिन्छ, पूर्वाधारहरू चाहिन्छ, संरचनाहरू चाहिन्छ, वित्तीय स्रोतहरू चाहिन्छ र त्यसको लागि अरू सम्भाव्यताको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा हामी सरकारमा आएको 3 वर्ष 3 वर्षमा के कायापलट हुन्छ त? यहाँभन्दा अगाडिका 70 वर्षसम्म सरकार चलाउनेले के गर्यो त त्यो? त्यसैले गर्दाखेरि विकासमा हतारिनु हुँदैन। साँच्चै हामी दिगो विकास र रणनीतिक कार्यक्रममा विकास र सामाजिक र आर्थिक रूपान्तरणमा अगाडि बढ्ने हो भनेपछिमा विकासको लागि क्रमशः अगाडि बढ्नुपर्ने हुन्छ र त्यो दिगो विकासमा परिणत हुन्छ र त्यसपछि मात्रै विकासको परिकल्पना साकार हुन सक्छ। त्यसैले अहिले हतारिनुपर्ने र अहिले नै केही भएन भन्ने बेला उकुस मुकुस भएर तपाईँको चाहिँ यो संहितापट्टि पनि प्रश्न गर्ने बेला भएको छैन। अहिले सबैको सहयोग र सहकार्यबाट नै संहिता कार्यान्वयन हुन्छ र प्रदेश सरकारले ल्याएका कार्यक्रमहरूमा पनि आगामी दिनमा पक्कै पनि यहाँहरूले विकासका र समृद्धिका लक्ष्यहरू तपाईँको पछ्याउँदै अगाडि बढेका कार्यक्रमहरू पक्कै यहाँले देख्न सक्नुहुनेछ र जनताले पनि त्यस किसिमको अनुभूति गर्छन् भन्ने हाम्रो विश्वास छ।
मन्त्रीज्यू, तपाईँले यस्तो भनिरहँदा तपाईँ आफै पनि क्षमतावान व्यक्तित्व, सफल व्यक्तित्व हो, अहिले अर्थ मन्त्रालय सम्हालिरहनु भएको छ। अब 3 वर्ष भइसकेको छ निर्माण भएको प्रदेश सरकार, भनेपछि अब सुदूरपश्चिमका जनताले यो जीवनस्तर माथि उकास्नको लागि, आफ्नो जीवनस्तर अपग्रेड गर्नको लागि कति समय पर्खिनुपर्छ होला?
अब यसो छ, समयको तपाईँको चाहिने पला, घडी, घन्टा, दिन, बार यो भन्न सकिँदैन। म त्यसो भविष्यवक्ता पनि होइन, तर मलाई के लाग्छ भने यो 5 वर्षको अवधिमा विकास र समृद्धिका पूर्वाधारका आधार स्तम्भ तय हुन्छन्।
हजुर,
त्यो आधार स्तम्भबाट विकास र समृद्धि अगाडि बढ्छ र यो प्रारम्भिक 5 वर्षमा तपाईँको चाहिने कमसेकम पनि आधारको र यसको धरातलको र यसको खम्बाको तपाईँको चाहिने जग बसिन्छ। जग बसिसकेपछि मात्र अरू कुराहरू अगाडि बढ्छन् र पक्कै पनि बस्ने कुराहरूमा प्रदेश सरकार लागि परेको व्यवहार यहाँलाई जानकारी गराउन चाहन्छु।
यो चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 33 अर्ब 38 करोडको बजेट ल्याएको छ। अब नेपालकै सन्दर्भमा हेर्ने भने बजेट उल्लेख्य मात्रामा ल्याउने, तर त्यसको कार्यान्वयन र खर्च एकदमै कम हुने, न्यून हुने हाम्रो परिपाटी छ। अझ पनि सुदूरपश्चिम सरकारको हकमा त्यही परिपाटी लागू हुन्छ यो वर्ष?
हुँदैन। हामीले जति समय बजेट ल्याएका छौँ त्यति वर्षमा हामी फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनमा हामीले पुँजीगत खर्च अरू 7वटा प्रदेशको दाँजोमा हामीले गरिराखेका छौँ। त्यसले गर्दाखेरिमा हामीले परिकल्पना गरेका छैनौँ, कुरा कागज पनि हामीले दौडाएका छैनौँ। हामीले जुन रासो र जुन वित्तीय स्रोत हामीसँग छ त्यही अनुरूपमा मात्रै बजेट ल्याउने गरेका छौँ। हामीले महत्त्वाकांक्षी बजेट कहिले पनि ल्याएका छैनौँ। तपाईँको प्रोजेक्सनको वर्ष प्रोजेक्सन भर्सेस तपाईँको चाहिने एक्चुअल हेर्ने हो भनेपछिमा वित्तीय स्रोतको र बजेटको आकारको आकलन पनि 100% प्रदेश सरकारले चाहिँ कायम गर्न सफल भएको छ। त्यसले गर्दाखेरिमा महत्त्वाकांक्षी र सपना बाँड्ने काम गरेका छैनौँ र खर्च पनि हामीले एकदमै अरू प्रदेशको तुलनामा बढी नै गरिराखेका छौँ र त्यो भएको कारणले गर्दाखेरिमा प्रदेश सरकार यो वर्षमा पनि बढ्ता खर्च गर्छ र यहाँको पुँजीगत खर्च निर्माण भएर अप्रत्यक्ष र प्रत्यक्ष रोजगारीका अवसरहरू, विकास प्रवर्धनका अवसरहरू र यहाँ तपाईँको राष्ट्रका अभिवृद्धि हुने अवसरहरू र तपाईँको चाहिँ कुल ग्रास्त उत्पादनमा पनि अझै वृद्धि हुने अवसरहरूको सम्भावना बोकेको छ र त्यही अनुरूप हामी अगाडि बढेर जान्छौँ र यो वर्ष पनि यहाँलाई यथेष्ट रूपमा खर्च हुने व्यवहार जानकारी गराउन चाहन्छु।
अब अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस छ। यो कोरोना भाइरसले आम जनमानस एकदमै सङ्कटमा परेको छ, समस्यामा परेको छ। अहिले सुदूरपश्चिमकै हकमा कुरा गर्ने हो भनेपछि यो सुदूरपश्चिममा जुन कोरोना भाइरस छ, कोरोना भाइरसले आम जनमानसमा त्यति समस्या परेको छ, जुन सङ्कट परेको छ, यो सङ्कट व्यवस्थापनमा प्रदेश सरकार उदासीन देखियो भन्ने पनि जनगुनासो छ नि।
होइन, अब प्रतिपक्ष र मिडियामाले बोलेका कुराहरू कति तपाईँको धरातलमा टेकेर सत्यको नजिक छन् त्यो हामी सबैले निहाल्नुपर्ने हुन्छ। जति खर्चहरू, जति व्यवस्थापनहरू सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ त्यति कसैले पनि गरेको छैन।
हजुर
सुदूरपश्चिम प्रदेशका तपाईँको दार्चुला, त्यसपछि कञ्चनपुर, त्यसपछि डडेलधुरा, त्यसपछि तपाईँको कैलाली, यी 4वटा जिल्ला, 5वटा जिल्ला त मित्र राष्ट्र भारतसँग समेटेका छन्। सबैभन्दा बढी समस्या र चुनौती त प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारलाई रहेको छ। त्यसको बावजुदमा पनि हामीले अहिले एकदमै उल्लेखनीय व्यवस्थापन गरेका छौँ। कोभिड-19लाई परास्त गर्नको लागि सुदूरपश्चिम सरकारले कुनै पनि स्रोतको चाहिँ कमी हुन दिएको छैन र वित्तीय स्रोतको हामीले चाहिँ यथेष्ट प्रत्याभूति गरेका छौँ र अरू व्यवस्थापकीय दृष्टिकोणमा पनि अगाडि बढेका छौँ। हो, काम गर्ने जाँदै सिलसिलामा अलिकता तलमाथि पर्न सक्छ, तर सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो जवाबदेहीबाट भागेको छैन र यथेष्ट रूपमा कोरोनालाई परास्त गर्नको लागि आवश्यक गृह कार्यको थालनी गरेको छ र आवश्यक व्यवस्थापकीय कार्य र आवश्यक वित्तीय स्रोत प्रदानको व्यवहारमा यहाँलाई जानकारी गराउन चाहन्छु।
मन्त्रीज्यू, यो कोरोना भाइरसले समस्यामा परेका अथवा समस्या परेकालाई उद्धार गरे, राहत वितरण गरेको सुदूरपश्चिमले कति खर्च गर्यो, कति के के काम गर्यो?
लगभग 70 करोडको आसपासमा हामीले खर्च गरिसकेका छौँ। अझ पनि खर्च गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेका छौँ र जनतालाई, जनताको जीवनलाई हामी तपाईँको चाहिने कुनै रोग र भय र त्रासबाट, भोगबाट अन्त गर्नको लागि कुनै पनि कसर बाँकी राख्दैनौँ। त्यो स्रोत परिचालन गरेका छौँ र मलाई के लाग्छ भने हामीले जनतालाई न्याय गरेका छौँ र सरकार भएको अनुभूति पनि गरेका छौँ भन्ने हामीलाई आत्मगौरव भएको छ।
अब पक्कै पनि अब नेपालको बैङ्किङ क्षेत्रमा तपाईँको पनि ठुलो योगदान छ, भूमिका छ। यो सुदूरपश्चिम सरकारमा 88वटै स्थानीय तहमा बैङ्किङ पहुँच पुर्याउने लक्ष्य प्रदेश सरकारको छ।
भइसकेको छ, त्यो भइसक्यो, 88वटा ठाउँमा गइसकेको छ।
अब यसको आम नागरिकसम्म यो पहुँच पुर्याउनलाई के गर्दै हुनुहुन्छ?
होइन, विशेष गरेर ब्याङ्क र वित्तीय संस्था नेपाल सरकार सङ्घीय सरकारको मातहतमा रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार या कुनै प्रदेश सरकारको मातहतमा ब्याङ्क र वित्तीय संस्था रहँदैन। त्यसको बावजुद पनि नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क र वित्तीय संस्थासँग आपसमा समन्वय र सहकार्य गरेर 88वटा स्थानीय तहमा सुदूरपश्चिममा ब्याङ्कको विस्तार भइसकेका छन्। मलाई के लाग्छ भने अबका आगामी दिनहरूमा वित्तीय पहुँच यथेष्ट मात्रामा बढ्छ र त्यो बढिसकेपछिमा आर्थिक समृद्धि र आर्थिक गतिविधिहरू विस्तार भएर अगाडि जान्छन्।
अन्तिममा अब अहिले रस्साकसीको रूपमा रहेको नेकपाभित्रको अन्तर्विरोध र शक्ति सङ्घर्षलाई सुदूरपश्चिम सरकारलाई कतिको असर पारेको छ?
यसमा मलाई के लाग्छ भने यो सरकारको लाई अप्ठ्यारो पार्ने कुरामा मलाई लाग्दैन, पार्टीलाई अप्ठ्यारो पार्ने कुराहरूमा केही कुराहरू हुन सक्छन्, त्यो पनि केन्द्रमा। सुदूरपश्चिम प्रदेशमा यस्तो किसिमको प्रभाव परेको छैन। मलाई के लाग्छ भने यो मन्थन भइराखेको छ, केन्द्रीय नेताहरूमा आवश्यक गृहकार्य भइराखेको छ। सबै नेताहरू पूर्व प्रधानमन्त्री नै बढी जसो छन् र जो नेकपाको केन्द्रीय तपाईँको चाहिँ उसमा सदस्य के अरे केन्द्रीय सचिवालयमा छन्, ती सबै मलाई लाग्छ वरिष्ठतम तपाईँको व्यक्तित्व हुनुहुन्छ, आफै एउटा श्रद्धासुमनको पात्र हुनुहुन्छ। यसलाई हल गरेर जान्छन् र जुन पार्टीमा अहिले अलिकता गतिरोध देखिराखेको छ त्यो अन्त हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
अन्तिममा तपाईँ नागरिकको अगाडि, तपाईँका समकक्षीहरूको अगाडि समकक्ष क्षमतावान व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। अबको कुरा गर्दा अबको बाटोमा तपाईँ पोलिटिकल प्लानिङ र आफ्नो करियरलाई अझ पोलिटिकल रूपमा अभ्यस्त गर्नको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब के छ भने म व्यक्तिले सोचेर मात्रै हुँदैन, पार्टीले मलाई कुन भूमिकामा कुन दायित्वमा मलाई निर्वाह गर्नको लागि जिम्मेवार दिने हो त्यसमा भर पर्ने कुरा हो। आगामी दिनमा अझै कसरी जनताको नजिक जान सकिन्छ, अझै कसरी जनमैत्री बजेट बनाउन सकिन्छ, अझै कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, अझै कसरी जनताका इच्छा र आकाङ्क्षाहरू पूर्ति गर्न सकिन्छ, त्यसपट्टि मेरो जीवन समर्पण हुनेछ भन्ने मैले आफूले बुझेको छु।
धन्यवाद।
ल यहाँलाई पनि धेरै टाढाबाट आएर सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले मेरो विचार र मेरो राय र मैले गरेका कामहरूको बारेमा यहाँले चाहिँ आफ्नो लोकप्रिय विकास न्युजमा अन्तर्वार्ता लिइदिनु भएकोमा म यहाँलाई र यहाँको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।